कहिलेकाहीँ सोचहरू अलि अनौठो किसिमका आउने अथवा नर्मल सोचहरू नै अत्यधिक किसिमले चाहिँ दोहोरिराख्ने। मानसिक समस्याभित्र चाहिँ सयौँ प्रकारका मानसिक समस्याहरू हुन सक्छन्, हुन्छन् नै। अब कति समय औषधि खाने भन्ने चाहिँ प्राय एडजस्टमेन्ट डिसअर्डर भनेको कुनै पनि तनावलाई चाहिँ त्यो मान्छेले त्यो पोइन्ट अफ टाइममा ह्यान्डल गर्न नसकेर प्रायमा चाहिँ अलिकति मन्द किसिमको एन्जाइटीको लक्षणहरू अथवा मन्द किसिमको डिप्रेसनको लक्षणहरू, यो दुइटै चाहिँ मिश्रित रूपमा आउँछ एडजस्टमेन्ट डिसअर्डरमा। जस्तै उदाहरणको लागि अलिकति डर लागे जस्तो, आत्तिए जस्तो, टाउको दुखे जस्तो अथवा निन्द्रा नपर्ने, प्लस अब अलिकति थोरै निराशापन, अलिकति जाँगर नआउने, अलिकति मनमा विभिन्न किसिमका त्यही तनावसँग रिलेटेड कुराहरू चाहिँ मनमा खेलिराख्ने, त्यसले गर्दा चाहिँ अलिकति फ्रेस नबनाए जस्तो र त्यही कुरा अथवा त्यो तनावबाट चाहिँ बाहिर आउन नसकेर त्यसले गर्दा अलिकति दैनिक जीवनमा चाहिँ प्रभाव पारिरहेको यस्तो कन्डिसनलाई चाहिँ हामीले एडजस्टमेन्ट डिसअर्डर भनेर भन्छौँ। कस्तो हुन्छ भनेपछि अब हामी एउटा व्यक्ति अथवा सामाजिक प्राणी अथवा ह्युमन भइसकेपछि चाहिँ हाम्रो एउटा स्वभाव हुन्छ, एउटा व्यक्तित्व हुन्छ। त्यो व्यक्तित्व भनेको हाम्रो सोच, हाम्रो भावना र हाम्रो व्यवहारको एउटा सबै सम्मिश्रण हो। अब सोचहरू सबैलाई एउटै प्रकारको सोचहरू आउनपर्छ भन्ने हुँदैन। मान्छे अनुसार एउटा थट अथवा सोचहरूमा पनि नर्मल भेरिएसनहरू हुन सक्छन्, तर कहिलेकाहीँ त्यो सोचहरू चाहिँ प्रायःजसो चाहिँ हाम्रै नियन्त्रणमा हुन्छन्। कहिलेकाहीँ ती सोचहरू अलि अनौठो किसिमका आउने अथवा नर्मल सोचहरू नै अत्यधिक किसिमले चाहिँ दोहोरिराख्ने अथवा जस्तै भविष्यको बारेमा एकदम के होला कसो होला भनेर अत्यधिक चिन्ताहरू हुने अथवा विगतका कुराहरू चाहिँ एकदम मैले यस्तो गरे भए हुन्थ्यो तर मैले गर्न सकेन भनेर यस्ता निराशाजनक सोचहरू, यी सोचहरू कि त फरक किसिमको आयो कि त एकदमै धेरै आयो अथवा त्यो धेरै आएर चाहिँ त्यसले चाहिँ व्यक्तिको एउटा काम गर्ने अथवा दैनिक जीवनमा चाहिँ प्रभाव पार्यो अथवा त्यसले गर्दा तनाव उत्पन्न भयो भने ती सोचहरू चाहिँ अत्यधिक भयो भनेर हामीले चाहिँ त्यो मानसिक समस्याको कुनै लक्षण हो कि भनेर चाहिँ हामीले त्यसरी इभ्यालुएट गर्छौँ। र ती सोचहरू चाहिँ कस्ता किसिमका चाहिँ यी नकारात्मक सोचहरू आइरहेछन् त्यसको पहिचान गरेर व्यक्तिले कुन एङ्गलबाट चाहिँ सोचिरहेछ अथवा ती नराम्रा सोचहरूलाई चाहिँ यो नै सत्य हो भनेर लिइरहेको अवस्थामा चाहिँ त्यो फ्याक्टहरू चाहिँ चेक गर्न लगाएर यी सोचहरू त नकारात्मक मात्रै हुन्, त्यो सोचहरू सधैँ सत्य हुँदैनन् भनेर हामीले त्यसरी त्यसलाई चाहिँ करेक्ट गरेर बिस्तारै ती समस्याहरू अथवा त्यस्ता अत्यधिक सोचहरू चाहिँ नियन्त्रणमा ल्याएर आएर चाहिँ हामीले उपचार गर्छौँ। एकदम अत्यधिक रूपमा आउने, अत्यधिक रूपमा आयो भने मान्छेलाई अटोमेटिकली एउटा तनाव अथवा एउटा एन्जाइटीको स्टेट होइन, यो किन आइरहेछ, बढी नै आइरहेछ यो भनेर एउटा भनौँ न अरूतिर भन्दा पनि त्यहीतिर मात्रै ध्यान गइराख्ने। अब त्यो भयो भने चाहिँ हामीले त्यसलाई चाहिँ कुनै पनि मानसिक समस्याको लक्षण हो कि भनेर चाहिँ हामीले एउटा शङ्काको दृष्टिकोणले अथवा हुनसक्छ है भन्ने सम्भावनाको दृष्टिकोणले चाहिँ हेर्छौँ। त्यो सुरुमा त हामीले त्यस्तो अत्यधिक सोचहरू आइरहेछ भने त्यो कुन चाहिँ मानसिक समस्याको लक्षण हो त, मानसिक समस्या छ कि छैन भनेर सुरुमा चाहिँ हामीले त्यो निर्धारण गर्छौँ। यदि कुनै मानसिक समस्या छ भने र त्यो यदि मन्द फर्ममा मात्रै छ भने हामीले जनरल काउन्सेलिङ अथवा थेरापी होइन अथवा मानसिक स्वास्थ्यलाई जुन प्रवर्धन गर्न सकिन्छ ती सल्लाहहरू चाहिँ हामीले दिइरहेका हुन्छौँ। तर ती सोचहरू एकदम अत्यधिक छ, त्यसले दैनिक जीवनमा ठुलो प्रभाव पारिरहेछ र त्यो व्यक्तिलाई चाहिँ एकदमै गाह्रो बनाइरहेछ भने त्यस्तो बेलामा हामीले औषधिहरू पनि प्रयोग गर्छौँ। कुन चाहिँ औषधि प्रयोग गर्ने भनेको त्यो अब एन्जाइटीको सोच हो कि डिप्रेसनको सोच हो कि अरू ओसिडीको सोच हो कि अथवा तपाईँको अलिक कडा किसिमको मानसिक समस्या अथवा साइकोसिसमा आउने सोच हो कि, त्यो निर्धारण गरेर चाहिँ तिनीहरू सबै समस्याको फेरि औषधिबाट पनि त्यो सोचहरूलाई कम गर्न सकिने चाहिँ औषधिले पनि गर्छ। कतिपय कुराहरू चाहिँ तपाईँको व्यक्तिमा अथवा रोग कतिको सिभियर टाइपको छ अथवा कुन पोइन्ट अफ टाइममा, जस्तै भनौँ न इनिसियल स्टेजमा चाहिँ बिरामी आउनु भएको छ कि अथवा एकदमै लामो समयसम्म उपचार नगरेर एकदम लास्ट स्टेजमा आउनु भएको छ, ती कुराहरूले पनि म्याटर गर्ने चाहिँ हुन्छ।
तर प्रायःजसो र धेरैजसो हाम्रो अनुभव हेर्दाखेरि चाहिँ त्यस्ता सोचहरू अथवा मानसिक समस्याहरूलाई चाहिँ प्रायःजसो व्यक्तिहरूमा चाहिँ कम्प्लिटली ठिक पार्न चाहिँ सकिन्छ। तपाईँको जैविक कारणहरूले भइरहेछ अथवा कुनै पनि यस्ता अत्यधिक सोचहरू आउने अथवा अरू मानसिक समस्याको लक्षणहरू आउने, कहिलेकाहीँ हाम्रो ब्रेनमा जुन एउटा रसायनहरू हुन्छ जसलाई हामीले न्युरोट्रान्समिटर्सहरू भनेर भन्छौँ, त्यसको अलिकति गडबडी भयो भने पनि यस्ता सोचहरू चाहिँ बढी आउने र तिनीहरू चाहिँ एउटा कुनै मानसिक समस्याको चाहिँ लक्षणको रूपमा आउने हुन्छ। र औषधि सेवन गर्यो भने औषधिको सबै डोज, एउटा ड्युरेसन र ठ्याक्कै यस्तो प्रकारको मानसिक समस्यालाई चाहिँ यो औषधि प्रयोग गर्न सकिन्छ भनेर त्यो ठ्याक्कै मिल्यो भने चाहिँ त्यो कम्प्लिटली पनि ठिक हुने हुन्छ। तर अब मान्छे पछि अथवा रोगले पनि अब पुरै चाहिँ ठिक नहुने, कहिलेकाहीँ व्यक्तिको अरू कुनै मेडिकल कन्डिसनले अथवा भनौँ न व्यक्तिले चाहिँ लागु पदार्थहरू सेवन गरिरहेछ अथवा व्यक्तिको अलिकति पर्सनालिटीमै हैन अलिकति केही समस्या छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ पुरै कम्प्लिटली ठिक नहुन चाहिँ सक्छ। तर प्राय जसोमा चाहिँ लगभग धेरै कन्डिसन, म्याक्सिमम् कन्डिसनहरूलाई चाहिँ कन्ट्रोलमा लिएर आएर एटलिस्ट व्यक्तिलाई अथवा बिरामीलाई चाहिँ आफ्नो दैनिक जीवनयापन गर्नलाई चाहिँ सहज बनाउनलाई चाहिँ औषधिले अवश्य नै काम गर्छ। जस्तै हामीले सुगर एउटा रोग हो, प्रेसर एउटा रोग हो, त्यस्तै मानसिक समस्या पनि एउटा रोग हो भनेर बुझ्नभन्दा पनि अब मानसिक समस्याभित्र चाहिँ सयौँ प्रकारका मानसिक समस्याहरू हुन सक्छन्, हुन्छन् नै। अब कति समय औषधि खाने भन्ने चाहिँ कुन प्रकारको मानसिक समस्या हो त्यसमा पनि डिपेन्ड गर्छ। जस्तै हजुरले भन्नुभयो जस्तै एन्जाइटी डिसअर्डर हो अथवा पहिलोचोटि मान्छेलाई डिप्रेसन भयो अथवा ओसिडी हो अथवा इभन बाइपोलर डिसअर्डर अथवा साइकोसिसको पनि एउटा फर्स्ट एपिसोड भनेर भन्छौँ हामीले पहिलोचोटि हुँदा, त्यस्तो अवस्थामा प्रायलाई 6 महिना, 9 महिना अथवा 1 वर्ष मात्रै औषधि खाए पनि पुग्छ। तर त्यही कन्डिसन चाहिँ एकदम रिपिटेड भइरहेछ अथवा कडा किसिमको मानसिक समस्या अथवा साइकोसिसले चाहिँ एउटा क्रोनिक रूप लिइसक्यो अथवा बाइपोलर डिसअर्डरमा पनि विभिन्न डिप्रेसन अथवा म्यानियाको जुन स्टेजहरू चाहिँ एकदम बारम्बार रिपिट भइरहेछ भने होला त्यस्तो अवस्थामा चाहिँ अलि लामो समयसम्म, कसैलाई 2 वर्ष, कसैलाई 5 वर्ष अथवा कसैलाई जीवनभर पनि औषधि खान पर्ने चाहिँ स्थितिको सिर्जना भएको हुनसक्छ। तर अब सबै मानसिक समस्याको चाहिँ जीवनभर नै औषधि खानुपर्छ, एकचोटि खाएपछि चाहिँ छोड्न सकिन्न, यो चाहिँ मिथ्या नै हो। पहिला पहिला चाहिँ तपाईँको सायद यी कुराहरू जति बेला आए त्यति बेला चाहिँ कडा किसिमका मानसिक समस्याहरूलाई मात्रै चाहिँ मानसिक समस्या हो भनेर भनिन्थ्यो। हामीले जस्तै एन्जाइटीलाई अथवा डिप्रेसनलाई अथवा अरू प्रकारका जुन हामीले न्युरोटिक समस्याहरू पनि भन्छौँ, अब यस्ता समस्याहरूलाई चाहिँ यो अब मान्छेले अलि आफ्नो सोचाइहरू कन्ट्रोल गर्न नसकेर हो, मान्छे चाहिँ आफू कमजोर भएको भएर हो अथवा यस्ता कन्डिसनहरूलाई त झारफुक गरेर पनि ठिक हुन्छ भन्ने हिसाबले चाहिँ यिनीहरूलाई चाहिँ मानसिक समस्या नै होइन भन्ने रूपमा चाहिँ लिएर र अलिक कडा किसिमका जसमा चाहिँ लामो समयसम्म तपाईँको औषधि खानुपर्छ त्यस्ता समस्यालाई चाहिँ यी मात्रै मानसिक समस्या हुन् भन्ने त्यो बुझाइले गर्दा पनि त्यही कुरा चाहिँ स्प्रेड हुँदै हुँदै चाहिँ त्यो भएको चाहिँ हुनसक्छ। अलिकति एकचोटि औषधि खाएपछि जीवनभर खानुपर्छ भन्ने त्यो एउटा भ्रम अथवा त्यो मिथ्या चाहिँ त्यो फैलिएको चाहिँ हुनसक्छ होइन। नत्र अहिलेको मोडर्न एजमा जसमा हामी सबै कुराहरू अब त तनावले गर्दा मात्रै मानसिक समस्या उत्पन्न हुने होइन कि मानसिक समस्या उत्पन्न हुनलाई त जैविक, मान्छेको साइकोलोजिकल र सामाजिक यी सबै तिनटै कुराहरू चाहिँ मिश्रित भएर चाहिँ मानसिक समस्याहरू चाहिँ निस्किने अथवा पैदा हुने भन्ने यो थाहा पाइसकेपछि यो मेडिकल साइन्समा चाहिँ कतिपय कुराहरू चाहिँ मेडिकल्ली चाहिँ प्रुभन र यति समय खाएपछि चाहिँ यो समस्या ठिक हुन्छ भन्ने त त्यो साइन्टिफिक बेसिसमै हामीले भन्ने हो र त्यही अनुसार हामीले उपचार गर्छौँ।